पछिल्लो समय चर्चित 33.5 केजी सुनकाण्डको विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। विषयवस्तुमा प्रवेश गर्नु अघि कृपया ट्रेन्डिङ नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। सुनकाण्डमा पूर्वपक्षका लागि थुनामा पुग्दा समेत नेपाल प्रहरीको अपराध महाशाखाका तत्कालीन अधिकारीहरूले गुड फेथमा काम गरेको दावी गर्न छाडेका छैनन्। तीन पूर्व उच्च अधिकारीहरूको पछिल्लो अभिव्यक्तिले पनि उनीहरूको दावीलाई बल पुर्याएको छ। पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी, पूर्व डीआइजी हेमन्त मल्ल र रमेश खरेलले सार्वजनिक रूपमा सङ्गठित अपराधको अनुसन्धान गर्ने प्रहरीहरूलाई नै अभियुक्त बनाएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। तर संयोग मान्नुपर्छ, तीन पूर्व प्रहरी अधिकारीले छानबिन समितिमाथि प्रश्न उठाएकै दिन सुन तस्करीका अभियुक्त प्रहरी अधिकारीको टेलिफोन संवाद सार्वजनिक भएको छ। डीएसपी प्रजित केसी र सही बालकृष्ण सञ्जेलले मुख्य अभियुक्त चुडामणि उप्रेती गोरे र उनकी पत्नीसँग गरेको संवाद बाहिर आएको हो। यो संवादमा दुवैले सुन तस्करीका मुख्य अभियुक्त गोरेलाई बचाउने प्रयास गरेको प्रश्न हुन्छ। हराएको 33.5 केजी सुन खोज्ने क्रममा गोरे र उनको समूहले सनम शाक्यलाई कुटपिट गर्नुको साथै करेन्ट लगाए। त्यही क्रममा सनमको मृत्यु भएपछि गोरेले शव व्यवस्थापनका लागि सञ्जेललाई गुहारमा आएका थिए। त्यसका लागि केसी र सञ्जेलको टोली काठमाडौँबाट धरान मात्र पुगेन, आफूसँग 2 करोडको डिल गरेको पनि गोरेको बयान छ। तर गोरे टोलीलाई नभेटी भारत लागेपछि योजना भत्किन्छ र महाशाखाको टोलीले शव बरामद गर्छ। गोरेलाई किन प्रतिवादी बनाइएन? सनमको शवसँग पक्राउ परेका तीनजनालाई जिल्ला प्रहरी कार्यालय मोरङको जिम्मा लगाएपछि पनि प्रहरी अधिकारीद्वय केसी र सञ्जेल गोरेको सम्पर्कमा थिए। उनीहरूको दाबी छ कि गोरेलाई नै पक्राउ गर्ने गुड फेथ अर्थात् असल मनसायले त्यो संवाद भएको थियो। तर दुवैले गोरेलाई बचाउने प्रयास अन्तिमसम्म गर्ने आश्वासन दिएको टेलिफोन संवादमै छ। अनुसन्धान टोलीका अनुसार अपराध महाशाखाको टोलीले सनमको शवसँगै तीनजना पक्राउ परेपछि बनाइएको बरामदी मुचुल्कामा गोरेलाई प्रतिवादी बनाइएको छैन। यसले गुड फेथमा काम गरेको थियौँ भन्ने अपराध महाशाखाको टोलीको दाबीमाथि प्रश्न उठाएको समितिका एक अधिकारी बताउँछन्। जब गोरे आफूलाई प्रतिवादी नबनाइएकोमा विश्वस्त हुन्छन्, तब उनले अर्को फोन संवादमा केसीलाई तपाईँको दर्जा के हो भनेर सोध्छन्। उनले डीएसपी भन्छन्। तब गोरेले त्यसो भए डीआइजीसम्म बनाइदिन्छु भन्दै आफ्नो रबाफ देखाउँछन्। डीएसपीले भने प्रतिवादी बनाएका छैनौँ। गोरे र केसी सञ्जेल बीच भएको टेलिफोन संवादमा गोरे, केसी र सञ्जेल बीच भएको टेलिफोन संवादमा डीएसपी केसीले गोरे भागेका कारण समस्या आएको भए पनि आफूहरूले सबै मिलाएको बताएका छन्। यो संवाद सुरुमा सही सञ्जेलसँग हुन्छ, त्यसपछि केसीले पनि कुरा गर्छन्। कुराकानीको क्रममा मिलिसक्यो भन्ने गोरेको प्रश्नमा डीएसपी केसीले भनेका छन्, मिलिसक्यो, तिनीहरूले के के बिगारे भन्थे त्यो चाहिँ थाहा छैन। सञ्जेलसँग भएको कुराकानीप्रति लक्षित गर्दै गोरेले मामाले त के कुरा मिलेको छैन भन्दै थिए त मोनेले के गर्यो भन्दै थिए भन्छन्। केसी भन्छन्, तिनीहरूले के के भने त्यो मलाई थाहा छैन, हामीले तिमीलाई प्रतिवादी बनाएका छैनौँ। गोरेले प्रतिवादी बनाएको छैनौ भन्ने बुझ्दैन, उल्टै म फरार हुँ भनेर सोध्छन्। डीएसपी केसी अलि झर्को मान्दै भन्छन्, हामीले तिम्रो नाम राख्दैनौ के, तिमीलाई प्रतिवादी नबनाएपछि मुद्दा चल्दैन, तिनीहरूले के के भन्छन् त्यो चाहिँ ग्यारेन्टी भएन, तर हामी गर्दैनौ, ढुक्क बन। गोरेले अलि मजाले बुझाइदिनु पर्यो भनेपछि केसीले भनेका छन्, मुद्दा चलाउँदा सरकार वादी र अर्को पक्ष प्रतिवादी हुन्छ, त्यसमा प्रतिवादीको नाममा तिम्रो नाम हालेका छैनौ, यो भनेको मुद्दा चलेको होइन, बुझ्यौ। जब गोरे आफूलाई प्रतिवादी नबनाइएकोमा विश्वस्त हुन्छन्, तब उनले अर्को फोन संवादमा केसीलाई उनको दर्जा सोधेका थिए।